र आँटका साथ हामी अगाडि बढेका छौँ र हामी पुरानो रितमा जाँदैनौँ, पुरानो बाटो पछ्याउँदैनौँ। जुन हिसाबको संस्कार, जुन किसिमको परिपाटी केपी ओलीले स्थापित गर्न खोज्नु भएको छ, त्योभन्दा नितान्त भिन्न हुनेछ। यो क्रान्तिकारी संस्कारयुक्त पार्टी हुनेछ। यो मार्क्सवाद लेनिनवादप्रति समर्पित हुनेछ। जनताको बहुदलीय जनवादको मूल्य र मान्यतालाई आत्मसात गरेर अगाडि बढ्नेछ। समाजवादको नेपाली मोडेल कस्तो हुनेछ भन्ने त्यो सोच अगाडि सार्नेछ र समाजवादको यात्रामा दृढताका साथ निरन्तर रूपमा अगाडि बढिरहनेछ। यो पार्टी राष्ट्रप्रति समर्पित हुनेछ, जनताप्रति समर्पित हुनेछ र आफ्नो सिद्धान्तप्रति निष्ठावान भएर लागिरहनेछ। यो निजी हितको निम्ति, स्वार्थको निम्ति लाग्ने व्यक्तिहरूको जमात हुने छैन। यो असंस्कारीहरू, कुसंस्कारीहरूको झुन्ड हुने छैन। यो एउटा नेताको प्रशंसामा जम्मा भएको भजन मण्डली पनि हुने छैन। यहाँ कसैका फोटाहरू प्रदर्शन पनि गरिने छैन। अनि त्यो फोटाका सामु त्यसपछि त्यहाँ आरती उतार्ने काम पनि कसैले गर्ने छैन। यो मार्क्सवाद लेनिनवादप्रति समर्पित, समाजवादप्रति समर्पित, देश र जनताप्रति समर्पित, क्रान्तिकारी आदर्शप्रति समर्पित, उच्च नैतिकताप्रति, उच्च नैतिकताबाट ओतप्रोत भएका, असल आचरणयुक्त भएका त्यस्ता कार्यकर्ताहरूको पार्टी हुनेछ। यो जनआधारित कार्यकर्ता पार्टी हुनेछ। यस अर्थमा यो पार्टीले नयाँ समाजको निर्माण गर्न चाहनेछ। हामीले 2062-63मा एउटा जनक्रान्ति सम्पन्न गर्यौँ, देशलाई नयाँ चरणमा पुर्यायौँ, गणतन्त्रको स्थापना गर्यौँ, लोकतन्त्रलाई सुदृढ गर्यौँ र त्यसै अनुरूप हामीले संविधान सभाबाट निर्माण गर्ने काम पनि गर्यौँ। धेरै रगत पसिना बगाएर 2006 सालमा स्थापित भएको पार्टी, कर्णपुष्पलालले स्थापना गर्नुभएको त्यो पार्टी, त्यही पार्टीको क्रान्तिकारी विरासतलाई हामी ग्रहण गरेर अगाडि बढिरहेका छौँ, बढ्नेछौँ। यस अर्थमा जति कामहरू सम्पन्न भएका छन् ती काम बाहेकका अधुरा कामहरूलाई पुरा गर्नका लागि नयाँ परिस्थितिमा देखिएका नयाँ सबै पक्षहरूलाई समावेश गरेर हामी अगाडि बढ्नेछौँ। किनभने व्यवहारबाट नै सिद्धान्तको सृजना हुने गर्दछ। व्यवहार परिवर्तन भएको छ, व्यवहार अनुसार सिद्धान्तमा पनि परिमार्जन हुँदै जानेछ। त्यसो हुनाले हामी मार्क्सवाद लेनिनवादको सृजनात्मक प्रयोग गर्छौँ र सृजनात्मक विकास पनि गर्ने गर्दछौँ। मार्क्सवादलाई जड सूत्रवादको रूपमा पनि लिँदैनौँ र दक्षिणपन्थी कोणबाट व्याख्या पनि गर्दैनौँ। हामी दुवै खालका अतिवादबाट जोगिनेछौँ। दक्षिणपन्थी अवसरवाद र वामपन्थी भड्काउवाद, यो दुईटैबाट जोगिएर हामी सृजनात्मक ढङ्गले सोच्नेछौँ। नेपाली परिस्थिति अनुसारको समाजवाद कस्तो हुनेछ, त्यो समाजवादको यात्रामा अगाडि बढ्नेछ। नेपालको समग्र विकासको हामी नयाँ सोच अगाडि सार्नेछौँ। नेपाली जनताका समस्याहरू के हुन् त्यसमा हाम्रो ध्यान केन्द्रित हुनेछ। जनताका पीडा र वेदनालाई सम्बोधन गर्ने हाम्रा सम्पूर्ण क्रियाकलापहरू केन्द्रित हुनेछन्। जनतासँग हामी एकाकार हुनेछौँ। जनताका समस्यालाई आफ्नो समस्या ठान्नेछौँ। हामी त्यही सोचका आधारमा पार्टी र पार्टीले सञ्चालन गर्ने गतिविधिलाई अगाडि बढाउनेछौँ र जनताको आन्दोलनलाई, लोकप्रिय आन्दोलनलाई अगुवाई गर्ने काम पनि गर्नेछौँ। हामी जनताले चुनेर पठाइसकेपछि त्यो राज्यका ती निकायको माध्यमबाट हामी जनताको हित र कल्याणका लागि समग्र देशको अर्थतन्त्रमा आमूल परिवर्तन गर्ने ढङ्गले जानेछौँ। यस अर्थमा आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरण गर्ने हाम्रो सोच हुनेछ।
यही सोचका आधारमा हामी अगाडि बढिरहनेछौँ। आजसम्म राज्य सत्तामा पुगिसकेपछि त्यसको दुरुपयोग गर्ने प्रवृत्ति आम रूपमा देखा पर्ने गरेको छ। त्यो प्रवृत्तिबाट हामी जोगिनेछौँ। सत्ताको दुरुपयोग गर्ने र निजी हितका लागि त्यसलाई प्रयोग गर्ने प्रवृत्तिलाई हामी असफल पार्नेछौँ, त्यसबाट हामी जोगिनेछौँ। त्यसमा कोही पनि कार्यकर्ताहरू नफसुन् भनेर हामी विशेष ध्यान दिनेछौँ। हो, यी सबै विचार र मान्यताका साथ अगाडि बढ्ने, नयाँ नेपालको निर्माण गर्ने सोच र सङ्कल्पका साथ हामी आफै पनि रूपान्तरित हुनेछौँ। जनतालाई पनि त्यही हिसाबले नयाँ संस्कारयुक्त ढङ्गले यो देशको मालिकको रूपमा भूमिका निर्वाह गर्न सक्षम बनाउनेछौँ। युवा शक्तिलाई विशेष ध्यान दिनेछौँ। युवाहरू ऊर्जावान शक्तिहरू बिहानीका सूर्य जस्ता हुन्, उनीहरूको भूमिका महत्त्वपूर्ण छ। यस अर्थमा हामी सम्पूर्ण युवा शक्तिहरूलाई पनि अगाडि बढ्नका लागि प्रेरित गर्नेछौँ। योग्य सक्षम बनाउन हाम्रो विशेष ध्यान केन्द्रित हुनेछ। पुराना पुस्ताका अनुभवहरू, नयाँ पुस्ताका ज्ञान र उनीहरूका स्फूर्तिहरू, खुबी र क्षमताहरूको संयोजन गर्नेछौँ। हामी हाम्रो नेपाल राष्ट्रको संवेदनशीलतालाई बुझ्दछौँ। सबै छिमेकीहरूसँग हाम्रो सम्बन्ध अत्यन्तै सन्तुलित, मर्यादित रूपमा हामी सञ्चालन गर्नेछौँ। पञ्चशीलका पाँच सिद्धान्तलाई, संयुक्त राष्ट्रसङ्घका बडापत्रलाई हामी आत्मसात गर्दै अगाडि बढ्नेछौँ। हाम्रा कोही शत्रु हुने छैनन्, सबै हाम्रा मित्र हुनेछन्। यस अर्थमा हामी सबै छिमेकीहरू अन्तर्राष्ट्रिय समुदायसँग मित्रवत सम्बन्ध राख्नेछौँ। हामी चाहनेछौँ हाम्रो भावनामाथि कसैले प्रहार गर्ने काम नगरून्, हाम्रो आन्तरिक मामिलामा कसैले हस्तक्षेप गर्ने काम नगरून् र हामीले हाम्रो देशको प्रत्येक नीतिहरू स्वतन्त्रताका साथ सञ्चालन गर्ने काम गर्न सकौँ। अरू छिमेकीहरूको संवेदनशीलतालाई पनि हामी बुझ्नेछौँ, तर हाम्रो संवेदनशीलतालाई पनि सबैले बुझिदिउन् भन्ने कुरामा हाम्रो विशेष ध्यान रहनेछ। यस अर्थमा हामी आफ्नो भाग्य, हामी आफ्नो भविष्य आफै बनाउन सक्षम छौँ। यस अर्थमा सबैले नेपाली जनताको यो भावनालाई, देशभक्तिको भावनालाई सम्मान गरौँ, नेपालीहरूको गौरवशाली इतिहासको कदर गरौँ र हामी सबै स्वाभिमानी नेपाली भएको नाताले नेपाललाई सुन्दर बनाउन सकौँ, शान्त बनाउन सकौँ र स्थायित्व दिन सकौँ, समृद्धशाली बनाउन सकौँ, विकासको नयाँ चरणमा पुर्याउन सकौँ, जसले गर्दाखेरि सुखी नेपाली, समृद्ध नेपालको हाम्रो जुन सपना छ, नौ महाधिवेशनले अगाडि सारेको त्यो जुन हाम्रो परिकल्पना छ, त्यो परिकल्पनालाई साकार पार्ने हिसाबले अहिलेसम्म हामी पार्टीको नौ महाधिवेशनको राजनीतिक दिशालाई आत्मसात गर्दै त्यसलाई अहिले परिमित परिस्थिति अनुसार फेरि परिमार्जन गर्दै हामी अगाडि बढ्नेछौँ। र यसै सन्दर्भमा हामी पार्टीको एउटा विशाल कार्यकर्ताहरूको भेला गर्नेछौँ, जसलाई राष्ट्रिय सम्मेलनको रूपमा हामी अगाडि सार्नेछौँ। त्यो राष्ट्रिय सम्मेलनमा हामी आफ्ना विचार मान्यताहरू प्रतिवेदनको रूपमा अगाडि सार्नेछौँ, गर्नेछौँ। अहिले जुन निर्वाचन आयोगमा हामीले केन्द्रीय कमिटीको सदस्यको नामावली दिएका छौँ, यो बीचको अवधिको नामावली मात्रै हुनेछ। उहाँहरूले पनि सक्रियताका साथ आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्नुहुनेछ र अरू सबै वामपन्थी शक्तिहरूसँग हामी सहकार्य गर्न र वामपन्थी लोकतान्त्रिक शक्तिहरूसँग हामी सहकार्य गर्नेछौँ। अहिलेको सत्ताधारी पार्टी नेपाली कङ्ग्रेस, सत्ताधारी अरू गठबन्धन, नेकपा माओवादी केन्द्र र त्यसै गरी जनता समाजवादी पार्टी, यी सबैसँग हामी सहकार्य गर्नेछौँ। सत्ताभन्दा बाहिर भएका अरू वामपन्थी लोकतान्त्रिक शक्तिहरूसँग पनि हामी सहकार्य गर्नेछौँ र हामी चाहनेछौँ यो वाम लोकतान्त्रिक गठबन्धन अगाडि बढोस् र यो अगाडि बढ्दै गएर राष्ट्र जनताका समस्यालाई समाधान गर्नका लागि सबैले आफ्नो तर्फबाट रचनात्मक, सृजनात्मक भूमिका निर्वाह गर्न सकुन्। यस हिसाबले हामी यो नेपाललाई र नेपाली जनतालाई वास्तवमा सुन्दर भविष्यको दिशामा सुन्दर निर्माण, नयाँ र सुन्दर इतिहास निर्माण गर्न सकुन्, गौरवमय इतिहासको रचना गर्न सकुन् भन्ने उद्देश्य राखेर अगाडि बढ्नेछौँ। यस कार्यमा नेपाली पत्रकार जगतको पुरा साथ सहयोग हामीले पाउनेछौँ भन्ने विश्वास राख्दै र हाम्रो यो सबै भावनालाई तपाईँले राम्ररी बुझ्नु भएको छ भन्ने कुरा समेत ठान्दै तपाईँहरूको सहयोग जसरी विगतको दिनमा हामीले पाएका थियौँ, आउँदा दिनमा पनि पाइरहनेछौँ। सिङ्गो नागरिक समाजको पनि सहयोग हामीले जसरी पाउँदै आएका छौँ, समर्थन हामीले पाउँदै आएका छौँ। समाजका सबै तबकाहरू, मजदुर, किसान, निम्न पुँजीपति वर्ग, राष्ट्रिय पुँजीपति वर्ग, मध्यम वर्ग र सबै बौद्धिक समुदायहरू, देश विदेशमा रहेका नेपालीहरू र हाम्रा सबै मित्र अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनदेखि लिएर नेपाललाई माया गर्ने सबैको साथ र सहयोग हामीले पाइरहनेछ विश्वास व्यक्त गर्दै तपाईँहरूलाई यहाँलाई यहाँ आइदिनु भएकोमा धन्यवाद दिँदै म आफ्नो विचार यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार। मान्यता जेल खनालकै अध्यक्षतामा बसेको भएको हुनाले त्यही मान्यतालाई आधार मानेर सुधार गरेर परिमार्जन गरेर अनि त्यसलाई हामी अगाडि बढाउने नेपालको हितमा नै त्यो प्रयोग होस् र त्यो कुनै पनि रणनीतिक योजनाको अङ्ग नबनोस्, विदेशीहरूका विरुद्धमा त्यो लक्षित नहोस्, नेपालको हितमा कुठाराघात नहोस् भन्ने कुरामा हामी विशेष जोड दिनेछौँ।
आदरणीय अध्यक्ष महोदय, सम्पूर्ण नेता कमरेडहरू, उपस्थित पत्रकार साथीहरू, अन्य महानुभावहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन। मेरो हातमा भर्खरै एउटा दुःखद सूचना प्राप्त भएको छ। कमरेड जेबी टुरे, जनताका कलाकार, जनकलाकार, जनताका गीतकार कमरेड जेबी टुरेको निधन भएको सूचना भर्खरै प्राप्त भएको छ। म सुरुमा नै उहाँप्रति, कमरेड जेबी टुरेप्रति हार्दिक श्रद्धाञ्जली हाम्रो पार्टीको तर्फबाट व्यक्त गर्न चाहन्छु र शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना पनि व्यक्त गर्न चाहन्छु। त्यसपछि म यो आफ्नो प्रेस वक्तव्य पढ्न चाहन्छु। आदरणीय जनसमुदाय तथा प्रिय कमरेडहरू, नेपाली कम्युनिस्ट आन्दोलनको उतार चढावपूर्ण इतिहासमा फेरि एउटा विद्रोह भएको छ। नेपाली कम्युनिस्ट आन्दोलनलाई दक्षिणपन्थी अवसरवादको भासमा डुब्नबाट बचाएर क्रान्तिकारी धार दिई नेपाली कम्युनिस्ट आन्दोलनको रक्षा र विकास गर्ने उद्देश्यले गरिएको यस विद्रोहबाट नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको उदय भएको छ। दक्षिणपन्थी अवसरवादीहरूबाट मात्रै होइन, मध्यपन्थी अवसरवादीहरूबाट समेत गरिएका अनेकौं जाल, जेल, षड्यन्त्र, हमला र अपहरणका प्रयास समेत सबैलाई परास्त गर्दै विद्रोह सफल भएको छ र यही 2078 भाद्र 9मा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी निर्वाचन आयोगमा दर्ता भएको छ। यस विद्रोहमा साथ समर्थन दिनुहुने सम्पूर्ण नेपाली सम्पूर्ण पार्टी नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तक र सहयोगी महानुभावहरू सबैमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको केन्द्रीय कमिटी हार्दिक आभारसहित धन्यवाद ज्ञापन गर्दछ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी नेपाली सर्वहारा श्रमजीवी वर्ग र आम नेपाली न्यायप्रेमी एवं क्रान्तिकारी जनताको हित प्रतिनिधित्व गर्ने राजनीतिक पार्टी हो। यो पार्टी 22 अप्रिल 1949 तदनुसार 10 वैशाख 2006मा स्थापित नेपाल कम्युनिस्ट पार्टीको वर्तमान स्वरूप हो। नेपाल कम्युनिस्ट पार्टीले आफ्नो स्थापना कालदेखि जुन लक्ष्य उद्देश्य राखेको थियो, ती लक्ष्य उद्देश्य नै यस पार्टीका लक्ष्य उद्देश्यहरू हुन्। नेपाली समाजमा व्याप्त सामन्ती तथा साम्राज्यवादी शोषण, दमन र उत्पीडनको अन्त्य गरी वैज्ञानिक समाजवादको स्थापना गर्ने र समाजमा रहेका सबै खाले विभेदहरूको अन्त्य गरी समानता सहितको स्वतन्त्रता भएको समाज अर्थात् साम्यवादी समाजको स्थापना गर्ने यी लक्ष्य उद्देश्यहरूमध्ये केही मात्र प्राप्त भएका छन् र अझै धेरै काम गर्न बाँकी छ। यो पार्टी यी सबै लक्ष्य प्राप्तिको सङ्घर्षमा डटिरहने प्रतिबद्धता जाहेर गर्दछ। आदरणीय जनसमुदाय तथा प्रिय कमरेडहरू, हामी हाम्रा अग्रजहरूले प्रस्तुत गर्नुभएका क्रान्तिकारी दृष्टिकोण, शहीदहरूको बलिदान र हजारौं योद्धाहरूको त्याग, तपस्या र कठोर परिश्रमबाट निर्मित गौरवमय इतिहास बोकेको नेपाली कम्युनिस्ट आन्दोलनलाई दक्षिणपन्थी अवसरवादको भासमा डुब्न र विसर्जन हुनबाट जोगाउन चाहन्छौँ। हामी नेपाल कम्युनिस्ट पार्टीले आफ्नो स्थापना कालदेखि नै राष्ट्र र जनताका सामु राखेका लक्ष्य उद्देश्यहरू प्राप्त गर्ने दिशामा दृढ कदमका साथ अगाडि बढ्न चाहन्छौँ। यसका निम्ति क्रान्तिकारी दृष्टिकोण, मुलुकको राष्ट्रिय स्वतन्त्रता र स्वाभिमानप्रतिको दृढ अडान र वैज्ञानिक समाजवादको दिशामा अगाडि बढ्ने पूर्ण प्रतिबद्धताका साथ कदम चाल्न चाहन्छौँ। नेपाली जनताको लामो सङ्घर्ष र बलिदानबाट प्राप्त उपलब्धिहरूको रक्षा र विकासका निम्ति पनि हामी दृढताका साथ अगाडि बढ्न चाहन्छौँ। यही दायित्वबोधका साथ नेपाली कम्युनिस्ट आन्दोलनको रक्षा, पुनर्गठन र रूपान्तरण गर्न चाहन्छौँ। यस महान कार्यमा सबैबाट हार्दिक सहयोगको अपेक्षा पनि गर्दछौँ। हामी देश, जनता र कम्युनिस्ट आन्दोलनप्रतिको हाम्रो दायित्वबाट पन्छिन सक्दैनौँ। हामी हाम्रो राष्ट्र र जनताप्रतिको कर्तव्य पालनाबाट विमुख हुन पनि सक्दैनौँ। त्यसैले नेपाली कम्युनिस्ट आन्दोलनले स्थापित गरेका देश र जनताप्रतिका सेवाभाव, राष्ट्रिय स्वतन्त्रता र स्वाभिमानप्रतिको दृढ अडान, समाजवादी ध्येयप्रतिको अटल विश्वास जस्ता असल मान्यतामा अडिरहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। नेपालको कम्युनिस्ट आन्दोलनमा जननेता कमरेड मदन भण्डारीले स्थापित गर्नुभएको विचार, दृष्टिकोण, विधि र पद्धतिमा चल्ने कार्यप्रणाली तथा जनपक्षीय आचरणलाई बचाइराख्न चाहन्छु। त्यसका निम्ति नेपाललाई नयाँ ढङ्गले, त्यसका निम्ति नेपाल कम्युनिस्ट पार्टीलाई नयाँ ढङ्गले पुनर्गठित र रूपान्तरित गर्ने अभियान चलाउनु आवश्यक छ। नेपाल कम्युनिस्ट पार्टीको पुनर्गठन र रूपान्तरणको यस महान अभियानमा आफ्नो ठाउँबाट खट्नुहुन र सहयोग पुर्याउनु हुन सबैमा हार्दिक आह्वान गर्दछौँ। वर्तमान राष्ट्रिय राजनीतिका सन्दर्भमा हामी मुलुकमा राजनीतिक स्थिरता कायम गर्न चाहन्छौँ। त्यसका निम्ति चालु प्रतिनिधि सभालाई पूर्ण कार्यकाल टिकाउन चाहन्छौँ। संविधानको रक्षा गर्न र लोकतन्त्रलाई बलियो बनाउन चाहन्छौँ। सरकारले सुशासन र पारदर्शितालाई दृढताका साथ अवलम्बन गरोस् भन्ने चाहन्छौँ। सरकारबाट जनहित र जनसरोकारका काम होउन् भन्ने चाहन्छौँ। हामी जनताका इच्छा, आकाङ्क्षा, चाहना र समस्याहरूको यथाशीघ्र यथोचित रूपमा तदारुकताका साथ सम्बोधन होस् भन्ने चाहन्छौँ। राष्ट्रिय विकासका काम तथा अभियानहरू अगाडि बढाउन् भन्ने चाहन्छौँ। यिनै उद्देश्यका साथ आगामी दिनमा हामी क्रियाशील हुनेछौँ।